है तु म्या सासे हाय सु हाङ मा से हाय सु हाङ मा से हाय हा ए हा। मैले सुरुमा चाहिँ चिठी लेखेको थिएँ, अनि चिठी पश्चात चाहिँ उता अब बाट पनि रिप्लाई आयो। अनि रिप्लाई आइसकेपछि चाहिँ हाम्रो एउटा राम्रो खालको समुद्र सम्बन्ध बन्न पुग्यो। अनि त्यस पछाडि चाहिँ हाम्रो भेट चाहिँ अब लगभग म 10मा पढ्दाखेरि ऊ चाहिँ 7मा पढ्थ्यो। अनि स्कुलमा अब भेट त भइरहन्थ्यो, तर स्कुलमा त बोल्ने कुरो भएन।
तर अब म खासै जिस्किने मान्छेहरू अलिक मन पर्दैन थियो, त्यही भएर म चाहिँ बोलाउँदिनँ थिएँ, त्यति बोल्दिनँ पनि थिएँ। धेरै जस्तो उहाँले नै बोलाउनुहुन्थ्यो, जिस्काउनुहुन्थ्यो।
ओहो अब बिहे गर्ने भनेर आइयो होइन। ओहो काठमाडौँदेखि हाम्रो गाउँ पुग्नु 3 दिन 3 रात लाग्यो। गाडीमा सुत्यो हेर्नुहोस् 3 रातसम्म, सङ्कटकाल। अब कुन बेला चाहिँ नि अब कतादेखि बन्दुकको गोली आएर लागेर ज्यान जाने हो थाहा छैन, त्यस्तो खतरामा लिएर चाहिँ गाउँ पुगेर बिहे गरियो।
बिहाको बारेमा भन्दाखेरि अब माग्नु आउनु मैले नै भनेँ होइन, उसले चाहिँ अब उहाँले चाहिँ के भन्नुभयो भने भाग्ने यता त्यता यस्तो छ होइन, अहिले सङ्कटकालै छ, अब ठुलो बिहे गर्नु पनि राम्रो हुँदैन भन्ने कुराहरू थियो। तर पनि मैले मानेन, अनि माग्नु आउनै पर्छ, अब म पनि एउटा मात्रै हो होइन, अब घरमा आमा बाउको होइन इज्जत हुन्छ, त्यही भए नै अनि आउनुभयो। म रिसाउँछु अनि रिसाएर नबोलिकन बस्छु, उहाँले बोलाउनुहुन्न, लास्टमा भरे उहाँले नै बोलाउनुहुन्छ, बोल्नु त परिहाल्छ।
मन पराउनुको कारण चाहिँ उहाँ अलि हाइटी हुनुहुन्थ्यो होइन। अनि त्यही भएर अलिकति पहिला अब भलिबलहरू खेल्दाखेरि म पहिला चाहिँ अब सुटर हान्ने होइन, झुम्रोको गोल खेलिन्थ्यो, साइला भाइ चाहिँ रेज उठाउने, म सुटर हान्ने। त्यसरी अब बढ्ने क्रममा चाहिँ पछि 8 फिटको नेटमा चाहिँ पुगिएन। नपुगेपछि चाहिँ नआउने रहेछ भनेर अनि अलिकति अग्लो केटी चाहिँ बिहे गरेर अलिक छोराहरू चाहिँ हाइटी जन्मिन्छन् कि भन्ने एउटा होइन त्यो सोचले चाहिँ मैले बिहे गरेँ। तर मैले सोचेको जति हाइटी चाहिँ अलिक रहेनछ, अब त्यही बेलामा नाप्नु नमिल्ने।
हजुर, अब माया भन्दा पनि अब विश्वास हुन्थ्यो होइन, विश्वास नै ठुलो कुरा हो।
तिमी मेरी दिवानी, म तिम्रो दिवाना, तिमी मेरो धड्कन, म तिम्रै हुँ धड्कन, कसैले रोक्न सक्दैन हामी दुईको मिलन, दैवले रचेको हामी खोली दोभान।
अब ओके भनिहालेँ। अनि पछाडि उसले चाहिँ बिहे गर्ने जे होस् उहाँले हतार गर्नुभयो, मैले चाहिँ हुँदैन अहिले, अब म पनि एक्लै हो घरमा, सबै भाइहरू मात्रै, अनि अहिले अब अलिक पछाडि भनेर भने, त्यस पछाडि उहाँले नै मान्नुभयो।
यात्रुङ झरना झर झर झर्ने जिल्ला तेह्रथुम, यात्रुङ झर्ना झर झर झर्ने जिल्ला तेह्रथुम, लम्बु पिवा मेले ल्याउँछन् हजारौँ मुन्धुन, लम्बु पिवा मेले ल्याउँछन् हजारौँ मुन्धुन। अब लोग्ने स्वास्नीमा अब ठाकटुक नै पर्दैन भन्दाखेरि चाहिँ विषय अचम्म हुन्छन् होइन। यो लोग्ने हो नि, लोग्ने स्वास्नीको सम्बन्ध चाहिँ मैले देशदेखि विदेशसम्म हेरेँ होइन।
साह्रै रमाइलो कुरा गर्नुभयो।
जस्तो अब धनी होस् होइन, चाहे गरिब होस्, तर त्यसमा चाहिँ अलिकति होइन त्यो ठाकटुक चाहिँ परिरहँदो रहेछ।
Pathibhara Channel.
विवाह अनि श्रीमान श्रीमतीको सन्दर्भमा विश्वास र मायाको महत्त्वपूर्ण भूमिका हुन्छ। नमस्कार, पाथिभरा च्यानलमा तपाईहरूलाई स्वागत छ। तपाईहरूको साथमा छु म सागर सुब्बा। आज अतिथिको रूपमा हुनुहुन्छ आनी याक्थुङबा पालाम गीत गाएर चर्चामा रहनुभएका गायक सुमन लिम्बू। अहिले उहाँ व्यस्त हुनुहुन्छ, धेरै गीतहरू उहाँले रेकर्ड गरिराख्नु भएको छ उहाँको आवाजमा। आज उहाँको साथमा हुनुहुन्छ सुमन लिम्बूको धर्मपत्नी पुष्पा तिगेला लिम्बू। आज हामी उहाँसँग रमाइलो कुराकानी गर्नेछौँ। तपाईँहरू दुवैजनालाई पाथिभरा च्यानलमा हार्दिक स्वागत छ।
हस् त, धन्यवाद दादा। सेवा।
धन्यवाद सागर दाई।
सर्वप्रथम त म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने मेरो निमन्त्रणा स्वीकार गरेर तपाईँहरू दुवैजना आज पाथिभरा च्यानलको स्टुडियोमा आउनुभएको छ। मलाई खुसी लागेको छ।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद आफ्नो अमूल्य समय दिएर हामी दुवैजनालाई बोलाइदिनु भएकोमा।
अब हामी आजको हाम्रो मुख्य आकर्षण विषयवस्तु तपाईँहरूको दुवैजनाको जुन अब पहिलो भेटदेखि विवाह हुँदै यहाँसम्मको यात्राको बारेमा हामी कुराकानी गर्न गइरहेको छौँ होइन।
हजुर हजुर,
म कुराकानीको सुरुवात पुष्पा बुहारीबाट नै सुरुवात गर्न चाहन्छु, पुष्पाजीबाट नै सुरु गर्न चाहन्छु। सुमन लिम्बू जीसँग चाहिँ तपाईँको पहिलो भेट कहाँ भयो?
हजुर, हाम्रो भेट गाउँघरमा भन्दा नि मेरै घरमा फर्स्ट टाइम भेट भएको थियो।
अनि पहिलोचोटि तपाईँकै घरमा सुमन लिम्बूसँग भेट भएको रहेछ। अनि पहिलोचोटि भेट्दाखेरि होइन उहाँको चाहिँ आनी बानी के मन पर्यो?
अनि बानी खासै त्यस्तो केही थाहा भएन होइन, अब फर्स्ट टाइम देखेको मात्रै हो, बोलीचाली पनि भयो भएन त्यो थाहा भएन। अनि पछाडि पछाडि चाहिँ स्कुलमा भेट भयो, मैले स्कुलमा देखेँ। अब उहाँले कहिलेदेखि हेर्नुभयो, कहिलेदेखि मन पराउनु भयो होइन, त्यो चाहिँ मलाई थाहा भएन। अब पछाडि चाहिँ उहाँले चिठीहरू लेख्न थाल्नुभयो। त्यस पछाडि पनि पछाडि पछाडि धेरै पछाडि चाहिँ अलिअलि अनि अब बिहे गर्ने सम्बन्धमा चाहिँ पछाडि पुगियो।
सुमनजी र तपाईँको गाउँ चाहिँ के सँगै नजिकै हो?
नजिकै हो, अब एक घन्टाको बाटो भन्नुपर्छ, नजिकै छ। अनि भेट भइरहन्थ्यो, स्कुलतिर नि भेट भइहाल्थ्यो, त्यही हो।
अनि के हाम्रो सुमनजी तपाईँको घरमा प्रायः आइराख्नुहुन्थ्यो?
लगभग अब आइराख्नुहुन्थ्यो भन्दा पनि अब एक दुई महिनामा होइन, घरि अब एक हप्तामै पनि आउनुहुन्थ्यो।
कस्तो भने यो कुरा चाहिँ मैले जोड्न चाहेँ। कस्तो भने उहाँ चाहिँ मेरो सोल्टिनी पर्नुहुन्थ्यो होइन। कस्तो भने मेरो दाईको फुपू सासूको छोरी उहाँ। अनि त्यसले गर्दाखेरि दाईको ससुराले चाहिँ म गइरहने होइन, दाई चाहिँ विदेश जानुभयो, अनि भाउजूलाई घरै ल्याउने घरै पुर्याउने गर्दाखेरि चाहिँ हाम्रो सुरुमा भेट भएको चाहिँ दाईको बेमै रहेछ।
ए हजुर।
दाईको बेमा त्यस्तै म 13-14 वर्षको थिएँ। अनि बेमा चाहिँ लोकन्टी उहाँको मम्मीसँग होइन सासूसँग आउनुभएको रहेछ। त्यतिखेर चाहिँ खासै अब देखादेख भएन, हामी सानै थियौँ होइन। अनि त्यस पछाडि यो भेट हुने कुरो होइन, उहाँको घरमा भेट हुने कुरो चाहिँ कस्तो भन्दाखेरि दाईको बिहे पछाडि चाहिँ अब दाईको ससुरालीमा म जाने, भाउजू लिन जाने, पुर्याउन आउने होइन। अनि त्यस्तो गर्दाखेरि चाहिँ उहाँहरूको फेरि नजिकै रहेछ क्या, तलतिर मासतिर उहाँ दाइको फुपू सासू चाहिँ नजिकै जानुभयो रहेछ तलतिर, त्यसले गर्दाखेरि त्यहाँ हाम्रो भेटघाट चाहिँ भइरहन्थ्यो।
भाउजूलाई माइती पुर्याउने बहानामा सुमनजीको त सोल्टिनीतिर पो आँखा गएछ त होइन?
हो, अलिकति कस्तो भन्दाखेरि अब भेटहरू पनि भइराख्ने होइन। अनि अब दाइको साली सोल्टिनी, सोल्टिनी भनेपछि अलिकति अब हाम्रो लिम्बू संस्कृतिमा अलिकति सोल्टिनी भनेर जिस्क्याउने जिस्किने चलन पनि त छ होइन। अनि त्यसले गर्दाखेरि त्यसरी चाहिँ नै हाम्रो भेटघाट भइरहन्थ्यो होइन। अनि त्यस पछाडि हाम्रो बोलचालै भएको चाहिँ एउटा यो मङ्सिर पूर्णे बजार उठ्थ्यो क्या त्यो बेला। अनि त्यो बेला म कति एसएलसीको तयारीतिर थिएँ होला, 56 सालतिरको कुरा हो। त्यो पुसे मङ्सिर पूर्णे बजार चाहिँ तल सत्याङमा दोबाटे फाक्चामरामा लाग्छ, त्यहाँ चाहिँ हाम्रो बोलचालै भएको थियो।
अब म पुष्पा बुहारीतिर नै आएँ होइन। जस्तो सुमनजी तपाईँको दिदीलाई पुर्याउने लाने क्रममा घरमा आइराख्नुहुन्थ्यो होइन, त्यतिखेर उहाँले तपाईँलाई के भन्नु, जिस्काउनुहुन्थ्यो, सोल्टिनी धान नाच्छौँ भन्नुहुन्थ्यो होइन, के गर्नुहुन्थ्यो?
जिस्काउनु भन्दा पनि अब जिस्किनु नै हुन्थ्यो, जिस्किनु त होइन, तर अब म खासै जिस्किने मान्छेहरू अलिक मन पर्दैन थियो, त्यही भएर म चाहिँ बोलाउँदिनँ थिएँ, त्यति बोल्दिनँ पनि थिएँ। धेरै जस्तो उहाँले नै बोलाउनुहुन्थ्यो, जिस्काउनुहुन्थ्यो।
के धान नाच्छौँ सोल्टिनी भन्नुहुन्थ्यो?
धान नाच्ने साच्ने कुरा त भएन, त्यस्तो हुँदैन थियो। बोल्ने यसो जिस्किने त्यस्तै थियो,
त्यस त्यतिखेर तपाईँले भविष्यमा मेरो श्रीमान उहाँ हुन्छ होला भन्ने सोच्नु भएको थिएन?
सोचेको थिएन त्यस्तो।
अनि पहिलोपल्ट उहाँलाई जुन भेट्नुभयो नि, अनि उहाँको के कुरा चाहिँ तपाईँलाई मन पर्यो?
उहाँको अब के मन पर्यो खासै
यति अब हेन्सी हुनुहुन्छ होइन, एउटा मुस्कुराएर बोल्नुहुन्छ, प्रतिभा छ उहाँसँग, पालाम गएर चर्चामा हुनुहुन्छ। सुमनजी कहाँ कम हुनुहुन्छ र? तपाईँ भन्नु गाह्रो मान्नुभयो त।
होइन, खासै अब त्यस्तो उयो होइन, मैले खै मन पराएर किन नपराएर होइन, उसको आनी बानीहरू खासै मलाई थाहा थिएन।
के चाहिँ अलिक बानी थाहा थिएन,
अब बानी भनेको पछाडि बिहे पछाडि मात्रै थाहा भयो, अगाडि त्यस्तो केही थाहा भएन।
बिहेपछि पनि थाहा भयो। अनि हाम्रो सुमनजीलाई चाहिँ हाम्रो पुष्पा बुहारीको चाहिँ के चाहिँ अलिकति आनी बानीहरू होइन, उहाँको चाहिँ तपाईँलाई चाहिँ के मन पर्यो सुरुमा?
धन्यवाद प्रश्नको लागि। सुरुमा चाहिँ कस्तो भने अब दाइको साली भनेपछि अब अलिकति नजिकको भइहाल्यो होइन। अनि अब जस्तो अब सदस्यहरूले पनि के अब जस्तो हाम्रो बाबुआमाहरूले उताबाट अन्त इच्छामा इच्छामा सम्झिनीहरूले पनि ल यिनीहरूको चाहिँ बिहे गरिदिँदा राम्रो हुन्छ होला, जोडी पनि मिल्दो रहेछन् भन्ने जस्ता कुराहरू आउँथे होइन। अब त्यो भनेको त दोस्रो कुरो भयो। तर मैले नै अब मन पराउनुको कारण चाहिँ उहाँ अलि हाइटी हुनुहुन्थ्यो होइन। अनि त्यही भएर अलिकति पहिला अब भलिबलहरू खेल्दाखेरि म पहिला चाहिँ अब सुटर हान्ने होइन, झुम्रोको गोल खेलिन्थ्यो, साइला भाइ चाहिँ रेज उठाउने, म सुटर हान्ने। त्यसरी अब बढ्ने क्रममा चाहिँ पछि 8 फिटको नेटमा चाहिँ पुगिएन, नपुगेपछि चाहिँ नआउने रहेछ भनेर अनि अलिकति अग्लो केटी चाहिँ बिहे गरेर अलिक छोराहरू चाहिँ हाइटी जन्मिन्छन् कि भन्ने एउटा होइन त्यो सोचले चाहिँ मैले बिहे गरेँ। तर मैले सोचेको जति हाइटी चाहिँ अलिक रहेनछ, अब त्यही बेलामा नाप्नु नमिल्ने।
त्यो जीवन साथी बनाउनको लागि उहाँले फकाउँछु, कसरी उहाँले चाहिँ अब मेरो श्रीमती बनाउँछु भनेर चाहिँ सोच्नुभयो?
त्यो चाहिँ एउटा कस्तो हुँदो रहेछ भने समस्या हुँदो रहेछ क्या मान्छेलाई। कस्तो भने अब आमा चाहिँ हाम्रो एकदमै पहिला बिराम भइराख्ने, अनि अब घरमा एकदमै समस्या, हामी चाहिँ सबै चार भाइ, चार भाइ सबै केटा केटा मान्छे, अनि अब घरको काम गर्ने होइन, तपाईँको अब भात पकाउने, सुँगुर चालो, भैँसी खोले, त्यो दुनियाँ हुन्छ नि त इत्यादि घरमा काम, घरायसी काम, अब यो लिप्ने पोत्ने कामहरू होइन, त्यो चाहिँ सबै अब केटा मान्छेले गर्नुपर्ने अब मैले होइन।
घरायसी काम।
अनि त्यहाँदेखि भाउजू त्यसरी अब भित्र्याइयो, फेरि भाउजू पनि एक बहिनी हुनुहुँदो रहेछ क्या। अनि त्यस पछाडि भाउजू पनि माइततिर मात्रै बस्नुहुन्थ्यो। अनि त्यस पछाडि चाहिँ अब पछाडि 56 सालमा मैले एसएलसी दिएपछि एसएलसी नै बिग्रियो। अनि बिग्रिएपछि अब बिहे पो गर्नु पऱ्यो हो, बिहे गरेपछि त सपोर्ट हुन्छ नि त होइन भनेर अनि त्यहाँदेखि चाहिँ म केटीको खोजीमा लागेँ हेर्नुहोस्। त्यो घरायसी कामको समस्याले के। अनि मेरो पढाइ पनि बिग्रियो क्या त्यो कामले गर्दाखेरि। अब बिहानै उठेर घरको काम, खाना पकाऊ होइन, भाइहरूलाई बहिनीहरूलाई खुवायो, अनि स्कुल गयो।
तपाईँले पहिलादेखि नै पुष्पा सोल्टिनी देखिराख्नु भएको, तपाईँको मन धेरैतिर गयो।
हो, अनि यसो विचार गरेँ, अब मभन्दा अलिकति उमेर पनि होइन एक वर्ष जति पाएको हुनुहुन्छ, अनि अलिक पाएको ल्यायो भने अब अलिकति राम्रो हुन्छ भन्ने पनि भयो कि, अनि अलिकति हाइट पनि देखियो, अनि त्यही भएर अब चाँडै पो बिहे गर्नु पर्यो भनेर मैले चाहिँ अनि त्यो बिहेको लागि चाहिँ नि केटी छान्न थालेँ। अनि त्यसरी छान्दै जाँदाखेरि चाहिँ उहाँ चाहिँ पर्नुभयो, तर बिहे चाहिँ भइहालेन फेरि। त्यस पछाडि चाहिँ के भयो भने
बिहे भएन, लभ भयो, माया प्रीति बस्यो।
मैले सुरुमा चिठी लेखेँ, अनि ल ठिक छ भनेर उहाँले पनि अब उत्तर दिनुभयो। अनि त्यसरी चाहिँ नि 3 वर्षसम्म हाम्रो चिठीहरू चाहिँ चलिरहेको होइन। अनि त्यस पछाडि चाहिँ फेरि बिहे नगर्ने सोच भयो मेरो, किनभने बिहे गर्दाखेरि अब सुँगुरहरू यताउता होइन, लिम्बू संस्कृतिमा अब गहनापात है निकै चाहिने रहेछ। अनि त्यसले गर्दाखेरि म चाहिँ विदेश गएँ। अनि 3 वर्ष विदेश बसेर अनि आएर चाहिँ वर्ष पछाडि चाहिँ हाम्रो बिहे भएको हो।
आनी याक्थुङबा टूको गीत भर्खर रेकर्ड भएको छ होइन, त्यही पालाम सुनौँ न त।
हजुर हुन्छ दाइ, यो मौकाको लागि धन्यवाद। यो पालामको रचनाकार चाहिँ अहिले खुलेको छैन, हाम्रो डाइरेक्टर साहबले उसमै राख्नु भएको छ। अनि लय सङ्कलन स्वर अनि लेडिज स्वर चाहिँ निरन्ता नेमाङजीले गर्नुभएको छ। अनि कोरसमा हुनुहुन्छ दिवस पयाङ्गु, एकदमै वरिष्ठ पालाम गायक हुनुहुन्छ उहाँ, दिवस पयाङ्गु, रजिना थेगिम, दिपा सुवाङ अनि भीम सेन्याङ हुनुहुन्छ। उहाँहरूले कोरस गाएर सपोर्ट गरिदिनु भएको छ। पाथिभरा च्यानल हेर्दै हुनुहुन्छ भने यहीँदेखि धन्यवाद तपाईँहरूलाई। यसको एरेन्ज चाहिँ अशोक राई लोरङ राईले गर्नुभएको छ। म हल्का गुनगुनाउन चाहन्छु, यसको म्युजिक भिडियो पनि आउँदैछ, बन्दैछ। सेवारो माङ मुई खमा माङ सेवारो हा ए हा ए मा तु तु गेन सा से आ सेवारो हा ए हा ए मा। नगेन।
आनी याक्थुङबा वान जस्तै आनी याक्थुङबा जुन यो तपाईँले टूको रेकर्ड गर्नुभयो, यो गीत पनि साँच्चै नै राम्रो, मेरो पनि मन छोयो।
हजुर धन्यवाद।
मलाई लाग्छ यो श्रोता दर्शकहरूको पनि मन छुन्छ। अब पुष्पा बुहारी, जस्तो हाम्रो सुमन लिम्बू गायक यति राम्रो पालाम गाउनुहुन्छ होइन, उहाँको चर्चा अहिले निकै छ, उहाँले सारङ्गी पनि त्यत्तिकै राम्रो बजाउनुहुन्छ, उहाँहरू चर्चामा हुनुहुन्छ होइन, तपाईँलाई कस्तो लाग्छ?
मलाई खुसी नै लाग्छ त।
अनि तपाईँको आफन्तहरू साथीभाइहरूले के भन्नुहुन्छ सुमनजीको बारेमा?
अहिलेसम्म त खै राम्रै कमेन्टहरू सुनिरहेको छु, अब पछाडि के हुन्छ त पछाडि नै थाहा हुन्छ।
जस्तो अघि सुमनजीले चाहिँ विवाह गर्नको लागि तपाईँले रोज्नुभयो होइन, अनि उहाँले तपाईँसँग चाहिँ विवाहको प्रस्ताव राख्दा पहिलोचोटि कस्तो लाग्यो?
मलाई खुसी नै लाग्यो अब होइन, के भन्नु अब।
भन्नुहोस् न, यो एउटा रमाइलो होइन, आफ्नो कुरा, पारिवारिक कुरा भन्नुहोस् न।
हजुर, अब फर्स्ट टाइम प्रस्ताव राख्नुभयो होइन, मलाई खुसी नै लागेको थियो। अनि मैले ओके भनेँ होइन। अनि बिहे चाहिँ अलिक पछाडि नै भयो।
मलाई पछि बा हेर्दाखेरि झिल्के मिल्के अलिक फ्र्याङ्क भएर बोल्ने होइन, पछि चाहिँ बा सौताप राख्ने ल्याउने हुन् कि हाल्ने हुन् कि, त्यति काम नगरेर मैले दुःख पो पाउने हुन् कि, छोराछोरी मैले मात्रै हेर्नुपर्ने हुन् कि भनेर अलिकति डर सर के लागेन? किनभने हाम्रो सुमन भाइ त फ्र्याङ्क हुनुहुन्छ, जोसँग पनि बोल्नुहुन्छ।
हजुर, त्यस्तो त दिमागमै आएन मेरो, त्यस्तो केही सोचिनँ। अब ओके भनिहालेँ। अनि पछाडि उसले चाहिँ बिहे गर्ने जे होस् उहाँले हतार गर्नुभयो, मैले चाहिँ हुँदैन अहिले, अब म पनि एक्लै हो घरमा, सबै भाइहरू मात्रै, अनि अहिले अब अलिक पछाडि भनेर भने। त्यस पछाडि उहाँले नै मान्नुभयो।
तपाईँको सोच महान रहेछ। यो विवाह श्रीमान श्रीमती भनेको नै होइन माया र विश्वास हो। जुन सुमन लिम्बूप्रतिको तपाईँको एउटा विश्वास थियो, त्यो विश्वासले गर्दाखेरि तपाईँहरूको यो 17 वर्षको सम्मको जुन यात्रा सुखदमय छ होइन। हर पल हर क्षण हाम्रो सुमन लिम्बूजीले पनि प्रगति गरेर अगाडि बढिराख्नु भएको छ र यसरी नै तपाईँहरूको जीवन चाहिँ अब हाँसी खुसी अगाडि बढिरहोस् भन्ने म कामना गर्दछु।
हजुरको आशीर्वाद लागिहालोस्।
अब म सुमन लिम्बू भाइतिर आउनु चाहेँ। जस्तो यो 17 वर्षको जुन यात्रामा तपाईँहरूको जुन जीवन यात्रामा पुष्पा बुहारीको मनपर्ने तपाईँको बानी चाहिँ के हो?
हजुर। उहाँको मनपर्ने बानी चाहिँ के छ भन्दाखेरि कस्तो भने अलिकति विश्वास गर्ने टाइपको के। जस्तो म बिहे गरेर 7 वर्षसम्म म बसेँ होइन, 7 वर्ष भनेको त लामो समय हो। अनि 7 वर्षसम्म बस्दाखेरि चाहिँ
विवाह गरेर 7 वर्ष विदेश बसे,
छुट्टी पनि आउनु पाइएन। अब किनभने त्यस्तै बाध्यता पऱ्यो, इलिगल बस्नुपर्ने भयो, नत्र चाहिँ म आउने थिएँ। अनि जस एउटा त्यो बेलामा चाहिँ अब मेरो बच्चाहरू होइन, सानो सानो छोराहरूलाई चाहिँ अब हुर्काएर बढाएर पढाएर होइन, अन्त अब पैसा त मैले पठाइदिन्थेँ थोर थोरै होइन, तर पैसा मात्रै सबै त होइन। अनि त्यो एउटा जुन एउटा अब मेरो लोग्ने चाहिँ फर्केर भोलि आउँछ होइन, मलाई साथ दिन्छ भनेर जुन एउटा विश्वासमा चाहिँ नै बस्नुभयो होइन, त्यो चाहिँ एउटा मलाई ठुलो पाटो जस्तो लाग्छ, उहाँको एउटा राम्रो पक्ष।
तपाईँलाई चाहिँ सुमन लिम्बूको चाहिँ अब जुन 17 वर्षको तपाईँहरूको जुन वैवाहिक यात्रा जीवन यात्रामा चाहिँ उहाँको मनपर्ने पक्ष चाहिँ के हो?
उहाँको मनपर्ने पक्ष भन्दाखेरि अब एकदम फ्ल्याङ्की होइन, मजाले बोल्ने, हाँस्ने, रिसाउने भन्ने त कुरै छैन। त्यही हो।
होइन,
रिसाउनुहुन्न खासै।
जस्तो अब सुमन लिम्बूजीतिरै म आउन चाहेँ। जस्तो तपाईँहरूको जुन विवाह पूर्वको जुन अब एउटा प्रेम प्रसङ्गको कुरा गरौँ न होइन, ती पलहरू कस्ता थिए तपाईँहरूको?
हजुर।
जुन एउटा माया कसरी साटासाट गर्नुहुन्थ्यो होइन, कसरी एउटा कुराकानी गर्नुहुन्थ्यो, त्यो तपाईँहरूको प्रेममय जीवनको बारेमा पनि के सुनौँ न।
धन्यवाद दाइ। अब चिठीदेखि नै सुरु गरौँ होइन। मैले सुरुमा चाहिँ चिठी लेखेको थिएँ, अनि चिठी पश्चात चाहिँ उता अब बाट पनि रिप्लाई आयो। अनि रिप्लाई आइसकेपछि चाहिँ हाम्रो एउटा राम्रो खालको समुद्र सम्बन्ध बन्न पुग्यो। अनि त्यस पछाडि चाहिँ हाम्रो भेट चाहिँ अब लगभग म 10मा पढ्दाखेरि ऊ चाहिँ 7मा पढ्थ्यो। अनि स्कुलमा अब भेट त भइरहन्थ्यो, तर स्कुलमा त बोल्ने कुरो भएन। स्कुलमा त अब सरस्वती अर्चन गर्न गएको मान्छे माया प्रेम।
तपाईँहरू एउटै स्कुल पढ्नुहुन्थ्यो।
हामी एउटै स्कुल हो, हाम्रो स्कुल चाहिँ श्री भगवती मावि थियो त्यो बेला, अहिले चाहिँ उच्च मावि भएको छ। अनि त्यहाँ चाहिँ हाम्रो जस भेटघाट हुने देखादेख हुने चाहिँ त्यहाँ भयो होइन। अनि हाम्रो बोलचाल हुने भन्ने चाहिँ अब जस्तो मेला हुन्छ हाम्रोमा, छतरमा सुदापमा उठ्ने भनेको रामनवमी मेला भयो, रामनवमी मेलामा भेट्ने, त्यहाँ कुरा गर्ने। अनि मङ्सिर पूर्णे मेला भागचामरामा उठ्थ्यो, त्यहाँ जाने, त्यहाँ भेट्ने होइन, त्यहाँ चाहिँ अब प्रेमको कुरा गर्ने, कसरी के गर्ने होइन। अनि मेलामा भयो तपाईँको। अनि बिहेमा अर्को कुरो, जस्तो अब बिहे हुन्छ नि, अब हाम्रो चाहिँ के भन्छ भने हाम्रो सुदाप हो, उहाँहरूको चाहिँ ओख्रे हो। अनि अब ओख्रे सुदापमा लिम्बू समुदायको बस्ती छ, अनि लिम्बू समुदायको बस्तीमा विवाह अब मर्दा पर्दाखेरि सुदै हुन्छ होइन। अनि सुदैमा पनि भेटघाट हुने, त्यहाँ पनि कुरा गर्ने होइन। त्यसरी चाहिँ हाम्रो एउटा माया साटासाट भयो भनौँ न।
यो पलमा यो हाम्रो माया प्रीतिको कुराकानी भइरहेको छ, उमङ्गको कुरा भएको छ, खुसीको कुराहरू हुँदैछ होइन र? यो स्वर्णिम पलमा तपाईँले आफ्नो जीवन सङ्गिनी पुष्पा तिगेला लिम्बूको लागि एउटा गीत लेख्नु भएको रहेछ, मैले जानकारी पाएँ होइन।
हजुर
उक्त गीत बुहारी तपाईँको श्रीमतीलाई नै समर्पण गरेर आदरणीय दर्शकहरूलाई सुनाइदिनुहोस् न।
हजुर, अवश्य अवश्य। यो गीत चाहिँ मैले 2070 सालमा रेकर्ड गरेको छु।
तर रिलिज चाहिँ गर्न सकिएन, मेरो दुर्भाग्यको कुरो। तर पनि म पछाडि रिलिज गर्नेछु अवश्य यो गीत। मेरै शब्द अनि सङ्गीतमा रहेको यो गीत डुएट छ। तिमी मेरी दिवानी, म तिम्रो दिवाना, तिमी मेरी दिवानी, म तिम्रो दिवाना, तिमी मेरो धड्कन, म तिम्रै हुँ धड्कन, कसैले रोक्न सक्दैन हामी दुईको मिलन, दैवले रचेको हामी खोलिदो भान, तिमी मेरी दिवानी, म तिम्रो दिवाना। धन्यवाद दाइ।
तपाईँले यस्तो खालको एउटा भावविह्वल श्रीमान श्रीमतीको बारेमा एउटा जीवन्त शब्द लेख्नुभयो र विशेष गरी आफ्नो श्रीमती पुष्पा लिम्बूको बारेमा विदेशमा बस्दाखेरि यो गीतको सिर्जना गर्नुभयो। तपाईँ त एउटा गायक मान्छे, एउटा चक्लेटी मान्छे होइन, समाजसेवी मान्छे, यस्तो खालको शब्द कसरी सिर्जना हुन्छ?
यो खासै म त्यस्तो भयङ्करै लेख्ने मान्छे चाहिँ होइन। कहिलेकाहीँ होइन, मलाई कस्तो भने अहिले चाहिँ म खासै लेख्दिनँ, किनभने म अहिले नेपाल आएको छु होइन, रमाइलो छ नेपालमा, आफ्नो देशमा बस्नुको मजा बेग्लै हुँदो रहेछ होइन। अन्त यहाँ दुःख पनि छ, तर पनि विदेशमा बस्दाखेरि चाहिँ अझ धेरै दुःख पीडाहरू हुँदाखेरि चाहिँ यो दुःख पीडाले चाहिँ केही कुराहरू सिर्जना गर्छ कि जस्तो चाहिँ मैले महसुस गरेँ। सायद त्यसैको असर हुनसक्छ।
सुमनजीले तपाईँको लागि यति राम्रो गीत लेख्नु भएको छ होइन, त पक्का पनि खुसी नै हुनुहुन्छ होला होइन र?
खुसी नै छु म त।
यस्तो गीत लेख्दाखेरि होइन।
हजुर,
अनि अहिले जुन तपाईँहरूको प्रेम प्रसङ्ग बारेमा कुरा भएको थियो, सुमनजीले त केही कुराहरू भन्नुभयो, रमाइलो कुराकानी होइन, जस्तो उहाँले भन्नु छुटाउनु भएको तपाईँहरूको जुन एकअर्कामा प्रेम थियो, माया थियो, त्यो पलको बारेमा के कुरा भनिदिनुहोस्।
खुसी नै खुसी हुन्थ्यो होइन, भेटघाट हुन्थ्यो, खुसी रमाइलो हुन्थ्यो होइन, बोलिन्थ्यो, हाँसिन्थ्यो, त्यही हो।
अनि उहाँले तपाईँले केही उपहार दिने, खानेकुराहरू किनेर दिने गर्नुहुन्थ्यो?
त्यस्तो त थिएन। अब कहिलेकाहीँ टाढा टाढा जाँदाखेरि चाहिँ अलिअलि गिफ्ट भनेर यस्तो के केहरू होइन उपहार भनेर ल्याइदिनुहुन्थ्यो।
ए, अनि तपाईँ कति खुसी हुनुहुन्थ्यो?
म खुसी नै खुसी हुन्छ।
अनि त्यसको बदलामा तपाईँले चाहिँ हाम्रो सुमन लिम्बूजीलाई के दिनुहुन्थ्यो?
मैले त खै केही दिएको याद छैन, छैन अहिलेसम्म।
जस तपाईँले चाहिँ एउटा स्वच्छ भावनाले हाम्रो सुमन लिम्बूजीलाई माया गर्नुहुन्थ्यो, प्रेम गर्नुहुन्थ्यो, त्यो नै ठुलो कुरो होइन र?
हजुर, अब माया भन्दा पनि अब विश्वास हुन्थ्यो होइन, विश्वास नै ठुलो कुरा हो।
सुमनजी, अब जस्तो तपाईँहरूको त्यस पछाडि विवाह भयो होइन र?
हजुर,
विवाह के लिम्बू संस्कार संस्कृति अनुसार भयो कि कसरी भयो?
हो, एकदमै एकदमै लिम्बू संस्कार संस्कृति अनुसारै भएको हाम्रो।
के लोकन्दी ल्याएर होइन?
हो, लकन्दी ल्याएर त्यो बेलामा फेरि सङ्कटकाल थियो। ओहो, बिहे गर्ने भनेर आइयो होइन। ओहो, काठमाडौँदेखि हाम्रो गाउँ पुग्नु 3 दिन 3 रात लाग्यो। गाडीमा सुत्यो हेर्नुहोस् 3 रातसम्म, सङ्कटकाल। अब कुन बेला चाहिँ नि अब कतादेखि बन्दुकको गोली आएर लागेर ज्यान जाने हो थाहा छैन, त्यस्तो खतरामा लिएर चाहिँ गाउँ पुगेर बिहे गरियो सङ्कटकालमा।
अनि जुन विवाहको कुरा भइरहेको छ तपाईँहरू दुईजनाको होइन, विवाहको जुन पल होइन, जस्तो उहाँ आउनुभयो, तपाईँ लोकन्दीहरू लिएर जानुभयो दिदीबहिनीहरू भएर होइन, त्यो विवाहको बारेमा के कुराहरू भनिदिनुहोस्।
बिहाको बारेमा भन्दाखेरि अब माग्नु आउनु मैले नै भनेँ होइन, उनले चाहिँ अब उहाँले चाहिँ के भन्नुभयो भने भाग्ने यता त्यता यस्तो छ होइन, अहिले सङ्कटकालै छ, अब ठुलो बिहे गर्नु पनि राम्रो हुँदैन भन्ने कुराहरू थियो। तर पनि मैले मानेन, अनि माग्नु आउनै पर्छ, अब म पनि एउटा मात्रै हो होइन, अब घरमा आमा बाउको होइन इज्जत हुन्छ, त्यही भए नै अनि आउनुभयो।
जस तपाईँले जुन संस्कार संस्कृतिमा हुर्किनु भएको थियो, छोरी मान्छे सकभर होइन, आमा बुबाले दिएर जाँदाखेरि राम्रो हुन्छ भनेर सोच्नु भएको रहेछ। अनि कुरो त अलिकति अर्कै पो आयो त सुमनजी, तपाईँले त आफ्नो श्रीमती पुष्पालाई चाहिँ लिम्बू संस्कार संस्कृति अनुसार विवाह नगरेर चोरी विवाह गर्नु आँट्नु भएको रहेछ।
हो, त्यो चाहिँ किनभने त्यो समय त्यस्तो थियो होइन। किनभने त्यो जमानामा चाहिँ जस्तो हाम्रो संस्कारमा अब सुँगुर बोकेर जाँडको घ्याम्पा घ्याम्पा रक्सीको चाहिँ घाग्री बोकेर हिँड्नुपर्ने होइन। त्यसरी हिँड्दाखेरि चाहिँ त्यो बेलामा सङ्कटकालमा चाहिँ हाम्रो नेकपा माओवादीका साथीहरूले चाहिँ त्यस्तो गर्ने होइन, यो चाहिँ एउटा विकृति हो भनेर चाहिँ उहाँहरूले त्यो रोका गर्नुभएको थियो क्या। अनि त्यस्तो अवस्थामा त्यसरी अब सुँगुरहरू बोकेर हिँड्दाखेरि त भोलि चाहिँ नि अब भाटे कारबाहीमा परिन्छ कि के हो होइन, समयअनुसार पनि चल्नु पर्यो नि भन्ने हिसाबले चाहिँ मैले त्यो भनेको हो।
भगाएर नै बिहे गर्नु पाए हुन्थ्यो भन्ने सोचमा हुनुहुन्थ्यो होइन र? सुमनजी, जस्तो हाम्रो एउटा लिम्बू संस्कार संस्कृतिको कुराहरू आए होइन, आइरहेका छन्, त यो लिम्बू संस्कार संस्कृति भन्ने कुराहरू कसैले पनि एकैचोटि हटाएर चाहिँ हट्दैन होइन र? पहिला ती हाम्रो संस्कार संस्कृति राम्रै थिए, अहिले आएर धेरैले नराम्रो भन्छन् होइन र?
हजुर।
त्यसलाई हामीले हल्का रूपमा मोडिफाई गर्नु सकिन्छ, त्यसलाई परिमार्जित गर्नु सकिन्छ। त लिम्बू संस्कार संस्कृति भन्ने कुराहरू एकैचोटि पुरै परिवर्तन हुने चाहिँ होइन है।
होइन, एकैचोटि चाहिँ परिवर्तन त्यो सम्भवै छैन नि।
अनि तपाईँहरूको विवाह भयो, तपाईँले सोचेको रोजेको भनेको होइन, दिलमा सजाएको सोल्टिनी पाउनुभयो होइन र?
हजुर।
अनि यता हाम्रो पुष्पा बुहारीले पनि आफूले रोजेको मनको राजकुमार हाम्रो सुमन लिम्बू जस्तो अहिलेको चर्चित गायकले पाउनुभयो, दुवैजना खुसी हुनुहुन्थ्यो। अनि विवाह भएपछि तपाईँहरू पहिलोचोटि कहाँ घुम्न जानुभयो?
विवाह हुने बित्तिकै चाहिँ हामी घुम्न गएनौँ होइन। पछाडि विवाह पछाडि चाहिँ म काठमाडौँ आएँ। अनि उसलाई चाहिँ घरमै छोडेर म चाहिँ सङ्गीत सिक्न भनेर, सङ्गीतको सारेगामा सिक्ने भनेर बच्चैदेखि सोख। अनि बिहे पछाडि आएँ। अनि त्यो बेलामा चाहिँ आउने बेलामा चाहिँ मसँग फेरि खर्च थिएन कि। अनि मेरो श्रीमतीले चाहिँ त्यो बेलामा होइन एउटा सुनको ऊ लाउनु मङ्गलसूत्र लाउनु भएको थियो होइन। अनि त्यो मङ्गलसूत्र चाहिँ बेचेर जानु भनेर भन्ने कुरो आयो। अनि मलाई एउटा औँठी पनि दिनुभएको थियो ससुरालीतिरबाट। त्यो ससुरालीतिरबाट दिएको त्यो औँठी चाहिँ बेचेर
ससुराली खानदान निकै माथि हो कि क्या हो?
लाउरे।
पानी खानु मुलको, छोरी हेर्नु कुलको भनेर तपाईँ त मान्छे चलाक पो हुनुहुँदो रहेछ त।
हजुर। होइन, त्यो चाहिँ कस्तो भयो भन्दाखेरि अघि पनि खुलेको छ एउटा सम्बन्ध हाम्रो चाहिँ सोल्टिनी दाइको साली होइन। अनि त्यो तपाईँले भनेको कुरो पनि हो, तर मैले त्यो कुरोलाई चाहिँ मैले खासै हेरिनँ। अनि साली सोल्टिनी अनि अलिकति हाइटी होइन, मैले हेरेको चाहिँ त्यही चिज हो होइन। अनि अँ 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 त्यो अनि औँठी चाहिँ त्यो चाहिँ अब राखेर बेचेर खर्च लगेर जानु पऱ्यो भनेर मैले चाहिँ सोचेको।
अनि के भयो, मङ्गलसूत्र लानु भनेर भन्नुभयो, तपाईँसँग औँठी थियो, अनि के भयो?
मैले पनि कमाएर ल्याएको थिएँ विदेशदेखि होइन, बिहेको लागि अब कमाउनु गएको मान्छे। तर त्यो चाहिँ बिहेमै सकियो पैसा, अनि यता सङ्गीत सिक्ने पैसा त छैन। अनि त्यसले गर्दाखेरि मैले चाहिँ त्यो बेच्न खोजेको। अनि उसले चाहिँ के भन्नु भने होइन यो मङ्गलसूत्र चाहिँ बेचौँ, औँठी चाहिँ नबेचौँ भनेर भन्नुभयो। अनि त्यहाँदेखि अब मङ्गलसूत्र जस्तो चिज किन बेच्ने होइन, अब त्यो त एउटा घाँटीमा भइराख्ने कुरो हो नि भन्ने कुरो चाहिँ मैले गर्दाखेरि होइन त्यो घाँटीमा मङ्गलसूत्र बाँध्ने होइन अनि स्वच्छ मन भएन भने त्यो मङ्गलसूत्रको के अर्थ भन्ने कुरो चाहिँ उसले गर्यो क्या। अनि त्यहाँदेखि ल ठिकै छ नि त, अब घाँटीमा भएको मङ्गलसूत्र अनि त्यसरी बेचेर चाहिँ म सङ्गीतको सारेगामा सिक्न आएको थिएँ 62 सालमा। त्यस्तो जस एउटा साथ सपोर्ट एकदमै होइन, श्रीमतीबाट चाहिँ मेरो एकदमै साथ सपोर्ट राम्रो छ। र अहिले सागर दाई तपाईँसँग बोलेर बस्ने मौका पाएको छु जस्तो लाग्छ।
सुमनजी, जस्तो तपाईँको जुन कुरा सुन्दाखेरि होइन र, अब श्रीमान श्रीमती भनेको त एउटा रथको दुई पाङ्रा भनिन्छ होइन।
हजुर,
जुन श्रीमान या श्रीमतीको सफलतामा एकअर्काको सहयोग अनिवार्य छ र श्रीमानको हरेक सफलतामा हरेक पलमा श्रीमतीको साथ हुन्छ र श्रीमतीको साथले नै तपाईँ अहिले यहाँ आउनुभएको छ होइन र?
100%। हो हजुर, तपाईँसँग बोलिरहेको छु।
म पुष्पा बुहारीकोतिर आएँ। जस्तो सुमन लिम्बूजी चाहिँ अब यता काठमाडौँ गीत रेकर्डको लागि आउनुभयो, आउने कुरा गर्नुभयो होइन।
हजुर,
अनि तपाईँले चाहिँ किन मेरो मङ्गलसूत्र नै लिएर चाहिँ बेचेर चाहिँ गीत गर्न, एउटा साङ्गीतिक क्षेत्रमा सङ्घर्ष गर्न काठमाडौँ जानुहोस् भनेर के मनले भन्नुभयो?
होइन, अब अरू सामान थिएन, त्यही भएर अब त्यो यो उहाँले औँठी बेच्ने भन्नुभयो, मैले चाहिँ त्यो किन बेच्ने, अब त्यो दिएको होइन। अब मेरै चाहिँ छ, अब म लाउँदिनँ पनि, घरमै बस्ने मान्छे होइन, त्यही भएर मैले दिएको मात्रै हो।
जस आफ्नो श्रीमानको प्रगति नै मेरो प्रगति हो होइन र? उहाँले के गर्नुभयो भने आफ्नो समुदायको लागि, राष्ट्रको लागि नाम कमाउनु भयो भने होइन र, सबैको इज्जत हुन्छ, मेरो पनि इज्जत हुन्छ, भोलि छोराछोरीको इज्जत हुन्छ भनेर तपाईँले सोच्नुभयो है।
अब त्यही हो, त्यही सोचेरै हो।
अनि सुमनजीलाई माया त गर्नु नै हुन्छ, श्रीमानले श्रीमती माया नगरेर कसले गर्छ र होइन? कतिको माया गर्नुहुन्छ उहाँलाई? कस्तो पलमा बढी माया गर्नुहुन्छ?
पल भन्दा पनि अब यस अलरेडी जहिले हो, सधैँ हो, सधैँ एनी टाइम त्यो माया।
अनि जस्तो नेपालमा हुँदा बढी माया लाग्छ कि विदेशमा हुँदा बढी माया लाग्छ?
मलाई त सेम लाग्छ, सेम हो। बाहिर हुँदा पनि त्यस्तै हो, अब घरमै सँगै नै हुँदा पनि उस्तै उस्तै लाग्छ। हजुर
अलिकति टाढा भयो भने होइन बढी सम्झना आउने होइन, अझ बढी याद आउँदैन?
हजुर, टाढा हुँदा चाहिँ अब त्यो कहिलेकाहीँ बिरामीहरू हुँदा चाहिँ अलिक बढी याद आउँछ, अनि अरू बेला त सेम नै हो।
प्रसङ्गवश गायक सुमन लिम्बू तपाईँको श्रीमानलाई सम्झेर बेला बखत अब हरेक परिस्थितिहरू आउँछ है, समस्याहरू आउँछ, पलहरू आउँछ, हरेक क्षणहरू आउँछ, खुसीको पल, दुःखको पलहरू, रुनु भएको छ कि छैन?
छैन, हजुर छैन।
र रुनु पनि नपरोस्।
रुने प्रसङ्ग गर्नुभयो होइन। कस्तो भयो भने म चाहिँ मलेसियाबाट भर्खरै आएको थिएँ होइन। अनि सासुआमा बिरामी हुनुहुन्थ्यो। अनि सासुआमा चाहिँ हामीले घोपा क्याम्पबाट रिटर्न दिएपछि हामीले ल्याएर आयौँ। मेरो जेठो सालो सुरेन अनि साइलो सालो सँग चाहिँ अनि मेरो बुढी म, हामी चारजना चाहिँ एम्बुलेन्समा आयौँ। अनि हामी गाउँ पुग्ने बेलामा शुक्रबारे भन्ने बजार आउँछ। अनि त्यहाँ चाहिँ शुक्रबारे बजारमा चाहिँ हाम्रो सिद्धिनु भयो सासुआमा चाहिँ। अनि हामी सबैजना रोयौँ होइन, अब सासुआमा बित्नुभयो। अनि त्यहाँदेखि हामी चाहिँ अब त्यहीँ रुनु भएन, अलिकति साइड लागेर होइन आँसु बगाएर अनि फेरि अनि सासुआमा भएकोमा आइपुग्यौँ। अनि तर मेरो श्रीमती चाहिँ त्यहाँ रोएन के। अनि छक्क पऱ्यो, कति कठोर रहेछु जस्तो लाग्यो। अनि बेहुली अन्माउने बेलामा पनि रुन्छन् नि होइन, बिहेको बेलामा कि। अनि बिहेको बेलामा अन्माउँदाखेरि पनि पुरै हाँसी हाँसी आएको कि मेरो घरमा नरोइकन। अनि कठोर चाहिँ कठोर छ जस्तो लाग्छ मान्छे।
जे होस् उहाँले संसारलाई बुझ्नु भएको छ होइन र, समाजले बुझ्नु भएको छ होइन, त्यसैले उहाँको मन दह्रो छ, यसरी बुझौँ होइन यसले हामीले। यसै क्रममा सुमनजी, तपाईँको सुमधुर आवाजमा एउटा पालम सुनौँ न त।
हजुर हजुर, हुन्छ, धन्यवाद यो मौकाको लागि। यो हाम्रो आनी याक्थुङबा वानमा रहेको यो पालाम श्रोता दर्शकहरूले साह्रै मन पराइदिनु भएको पालाम र अझै मन पराइदिनु होला पनि भन्छु। यो गुनगुनाउन चाहेँ है त। सासे हाई सु मा से हाई सु मा से हाई हा ए हा हाई त रे मा जिउसे हाई आ दाङ मा से हाई आ दाङ मा से।
साह्रै राम्रो पालम गाउनुभयो, लाखौँ श्रोता दर्शकहरूले यो पालमलाई मन पराउनु भएको छ, यसको म्युजिक भिडियोलाई मन पराउनु भएको छ, तपाईँको आवाजलाई मन पराउनु भएको छ होइन। साँच्चै नै यो एउटा पालम चाहिँ लिम्बू पालमको एउटा इतिहासमा होइन एउटा खम्बा नै बन्छ कि जस्तो मलाई लाग्यो है। जस्तो हाम्रो सुमनजीको चाहिँ तपाईँलाई अलिकति मन नपर्ने उहाँको अलिक मन नपर्ने बानी चाहिँ के हो?
उहाँको एकदमै क्या छिटो, उसको टाइम टु टाइम हुन्छ, त्यो चाहिँ अलिक मलाई मन पर्दैन, त्यो चाहिँ सुधार्नुपर्छ होला होइन। अनि अब
होइन, मलाई बुहारीको होइन पुष्पाजीको चाहिँ अलिकति बोली अलिक काटे जस्तो लाग्यो होइन, बोल्दै गर्नुभयो पनि। तर कुनै पनि कुराहरू समयमै गर्नु, टाइम टु टाइम गर्नु त साह्रै राम्रो हो नि, त्यो त त्यसले त नराम्रो भन्नु मिल्दैन। अनि अन्य अरू कुरा भन्नुहोस् त, फेरि दाइले भाइको पक्ष लियो चाहिँ नभन्नुहोस् है, फेरि उठेर नजानुहोस् है, फेरि यिनीहरू फेरि एक हुँदो रहेछन् भने उठेर नजानुहोस् है, मलाई भयो
हजुर कुरा त ठिकै हो होइन, टाइम टु टाइम राम्रै हो, तर अब छोरी मान्छेको काम हुन्छ नि त, सबै काम भ्याउनुपर्छ होइन। अनि अब सबै काम भ्याएर पनि उहाँको टाइमलाई पनि फलो गर्नुपर्ने, त्यो चाहिँ मलाई अलिक मन परेन क्या।
यो कुराहरू चाहिँ अलिक सुधारे हुन्थ्यो भन्ने लाग्छ।
अलिकति होइन, हामीलाई पनि टाइम दिए हुन्थ्यो त्यस्तै लाग्छ।
सुमनजी, तपाईँलाई चाहिँ अब पुष्पाजी तपाईँको जुन श्रीमती हुनुहुन्छ उहाँको मन नपर्ने बानी चाहिँ के हो
छिटो रिसाउनु,
त्यस्तो खासै चाहिँ छैन होइन।
भन्नै पर्दा?
भन्नै पर्दाखेरि चाहिँ अलिकति सानो कुरोलाई पनि होइन अलिकति हेभी रूपले के लिनुहुन्छ। त्यो सानो कुराहरू त सानैमा होइन, एउटा टिल जस्तो कुरोलाई त टिलमै सिध्याउने गरियो भने त्यसले राम्रो गर्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यो सानो कुरोलाई चाहिँ अलिकति बढाउने खालको के त्यस्तो खालको, त्यो चाहिँ अलिकति मलाई मन पर्दैन। तर त्यस्तो धेरै चाहिँ होइन होइन, तर जो समग्रमा ठिकै लाग्छ।
यो कुराहरू श्रीमतीले सुधार दिनुभए हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ।
हजुर।
तपाईँ र हाम्रो सुमनजीको चाहिँ कतिको झगडा पर्छ? प्रायः प्रायः श्रीमान श्रीमतीमा झगडा भइ नै रहेको हुन्छ। अनि हाम्रो सुमन लिम्बू, गायक सुमन लिम्बूसँग श्रीमानसँग तपाईँको कतिको झगडा पर्छ, यसबारेमा भनिदिनुहोस्।
झगडा भन्नुपर्दा खासै पर्दैन हाम्रो होइन,
त्यही पनि बेला बखत त पर्ला नि त।
बेला बखतमा भन्दा नि मै छुच्चो छु अलिक, जबर जिद्दी छु, अनि उहाँ त रिसाउनुहुन्न खासै, मै छुच्चो छु। अनि ठाकठुक पर्ने भन्दा पनि खै अहिलेसम्म परेको छैन। म रिसाउँछु अनि रिसाएर नबोलिकन बस्छु, उहाँले बोलाउनुहुन्न, लास्टमा भरे उहाँले नै बोलाउनुहुन्छ, बोल्नु त परिहाल्छ। त्यही हो, अनि बोलाउँछ।
तपाईँको भनाइ के छ सुमनजी?
अब लोग्ने स्वास्नीमा अब ठाकटुक नै पर्दैन भन्दाखेरि चाहिँ विषय अचम्म हुन्छन् होइन। यो लोग्ने हो नि, लोग्ने स्वास्नीको सम्बन्ध चाहिँ मैले देशदेखि विदेशसम्म हेरेँ होइन।
साह्रै रमाइलो कुरा गर्नुभयो।
जस्तो अब धनी होस् होइन, चाहे गरिब होस्, तर त्यसमा चाहिँ अलिकति होइन त्यो ठाकटुक चाहिँ परिरहँदो रहेछ र यो पर्नु पनि पर्छ जस्तो लाग्यो। किनभने खाना पकाउनलाई आगो बाल्दाखेरि अहिले त ग्यासमा बालिन्छ होइन, तर अब जस्तो आगो बाल्नु पऱ्यो भने अब काठहरू होइन ठाकठुक यसो जोडेर होइन ठोस्नु पऱ्यो नि त।
श्रीमान श्रीमतीको झगडा परालको आगो होइन र? अनि जस्तो तपाईँको श्रीमती पुष्पाजी होइन, म बुहारी पनि भन्छु किनभने अब मेरो साइनोलाई तपाईँहरू सानै हुनुहुन्छ उमेरले, त्यसले गर्दाखेरि जी पनि भनिरहेको छु।
हजुर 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 अवश्य,
जी किन भनिरहेको छु भने तपाईँ जस्तो चर्चित होइन, म चाहिँ एउटा महान एउटा अलौकिक गायकको चाहिँ श्रीमती हुनुहुन्छ, त्यसले गर्दा म जी भनेको, त्यसले उमेरले चाहिँ बुहारी भनेको।
धन्यवाद। हजुर,
बुहारी अलिकति छुच्ची छु भनिहाल्नुभयो, प्रायः प्रायः लिम्बूहरूको श्रीमती छुच्ची नै हुन्छन् होइन र? अनि एक किसिमले त भन्नै पर्दाखेरि हाम्रो लिम्बू समुदायमा त श्रीमतीले नै घर व्यवहार चलाउँछन्, पहिलादेखि चलिआएको कुरा हो होइन र? अनि श्रीमती रिसाउनु हुँदाखेरि अहिले उहाँले भन्नुभयो मेरो श्रीमान सुमनजीले चाहिँ मलाई फकाउनुहुन्छ भन्नुभयो होइन, तपाईँ कसरी फकाउनुहुन्छ?
उहाँहरूलाई धेरै कुरो थाहा हुन्छ होइन, अब आफूलाई थाहा नभएको कुराहरू फ्याटो भन्दाखेरि अब जो पनि रिसाउँछ नि होइन। अनि त्यसले गर्दाखेरि अब मैले चाहिँ के बुझ्छु भने अब सायद त्यस्तो केही होला होइन, केही समस्या होला भनेर म चाहिँ त्यो उ गरिहाल्छु कि त्यसलाई चाहिँ सामान्य रूपमा लिइहाल्छु अनि त्यहाँदेखि म चाहिँ बोलाइहाल्छु त्यसरी। हो।
अनि तपाईँ त अब पहिला मलेसिया जानुभयो, कोरिया 5 वर्ष बसेर आउनुभयो, फेरि जाँदै हुनुहुन्छ।
हजुर हजुर हजुर।
अनि विदेशमा रहँदाखेरि घर परिवार, श्रीमती, छोराछोरीको कतिको याद आउँछ?
मैले अघि भने नि, यो एकदमै विदेश गएपछि चाहिँ मैले लेख्ने कामहरू होइन, कम्पोजिसन गर्ने कामहरू गर्छु क्या। अनि त्यो चाहिँ किन त भन्दाखेरि त्यो एउटा विदेश गइसकेपछि चाहिँ एउटा पीडा हुन्छ मनमा होइन, अनि दुःख हुन्छ, वेदना हुन्छ, अनि ती चिजहरूले चाहिँ एउटा होइन क्रिएसन गराउँदो रहेछ क्या। अनि त्यसको मतलब त्यो एकदमै याद आउँछ भनेर बुझौँ।
अनि हाम्रो सुमनजी विदेशमा रहनु हुँदाखेरि होइन, तपाईँले घर परिवार सम्हाल्नुपर्छ, नारीमा शक्ति हुन्छ होइन, धैर्यता हुन्छ, घर परिवार चलाउनु पर्ने अवस्थाहरू हुन्छ। तपाईँहरूको दुईजना छोरा छ, छोराले हेर्नुपर्ने स्थितिहरू छन्, परिस्थितिहरू छन्। त्यतिखेर तपाईँलाई कस्तो महसुस हुन्छ जब गायक सुमन लिम्बू तपाईँको श्रीमान विदेशमा रहनुहुँदा?
दुःख त हुन्थ्यो, अब बच्चाहरू दुइटा सासानै होइन, सानो सानै थियो, गाह्रो हुन्थ्यो। अब गाउँघरमा काम डेली काम गर्नु पर्थ्यो, धेरै जस्तो त अब कामले गर्दा पनि होला होइन, त्यति धेरै उयो चाहिँ भएन। घरमा फेरि अब सबै सासूहरू होइन, सासू ससुरा सबै हुनुहुन्थ्यो, त्यही भएर मलाई चाहिँ त्यस्तो गाह्रो चाहिँ लागेन।
जे होस् सम्झे नजिक बिर्से टाढा, बाध्यता परिस्थितिले गर्दाखेरि माया त मनमा छँदैछ, तर पनि धेरै सम्झेर होइन मन डोलाएर त्यतिकै अब घर व्यवहार बिगार्ने होइन र आफू नै अब एउटा के भन्ने अब श्रीमानको मायामा चाहिँ तटपटेर हिँड्नुभन्दा घर व्यवहार सम्हालेर हिँड्ने, श्रीमान एक दिन आइहाल्नुहुन्छ, हाम्रो जिन्दगी त छँदैछ भन्ने सोच्नु भएन र।
गाह्रो त हुन्छ।
जे सोचेँ तपाईँको मलाई राम्रो लाग्यो। अनि छोराहरू तपाईँको दुईजना हुनुहुन्छ होइन, यसबारेमा भनिदिनुहोस्।
हजुर, दुइटा छ होइन अहिले, एउटा बसन्त लिम्बू र प्रशान्त लिम्बू हो, एउटा 9मा पढ्छ, एउटा 6मा पढ्दैछ अहिले।
अनि यो जुन छोराहरू तपाईँको हुनुहुन्छ होइन, अनि छोराहरू चाहिँ भविष्यमा हुन त अहिलेको जुन उहाँहरूको सोच हो के हुने भन्ने कुराहरू होइन, अहिलेको जुन यङ जेनेरेसनको सोच हो, तर तपाईँले छोराहरूले चाहिँ भविष्यमा के बनाउने सोच छ?
अब यस्तो हुन्छ त्यसमा चाहिँ, अब यही बनाउँछु भनेर चाहिँ भन्न सकिँदैन किटानका साथ, तर एउटा के भने अलिकति।
तथापि कोही इन्जिनियर होस्, कोही सरकारी कर्मचारी होस्, कोही आर्मी होस्, कोही प्रहरी होस् होइन, कोही वैदेशिक रोजगारमा चाहिँ अब अध्ययनको लागि जाओस् भने एउटा कुनै भिजन प्लान त हुन्छ नि। अब पहिला चाहिँ केही हुँदैन थियो, तर अहिले आएर चाहिँ घर परिवारमा अलिकति योजना बनाउन थालिएको छ कि त्यो अनुसार मात्रै भनेको।
हजुर हजुर धन्यवाद, त्यति भनिदिनु भयो। जे होस् अब त्यसरी किटान गरेर चाहिँ अब सोचेको छैन होइन, तर तपाईँले भन्नुभएको जस्तै जति भन्नुभयो त्यति मध्येमा कुनैमा एउटामा परे राम्रो हुन्थ्यो भन्ने सोचाइ चाहिँ छ।
जे होस् अहिलेको हाम्रो कुराकानी साह्रै रमाइलो भइरहेको छ।
हजुर
तपाईँहरूले विगतदेखि वर्तमानका कुराहरू होइन बेली विस्तार ल्याएर भनिराख्नु भएको छ।
हजुर, तपाईँले पनि यसरी सोधिराख्नु भएको छ होइन, हामीलाई पनि एउटा छुट्टै किसिमको आनन्द आइरहेछ, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
मलाई लाग्छ यो तपाईँ हाम्रो कुराकानी सुनेर हाम्रो आदरणीय दर्शकहरूलाई पनि रमाइलो लागिरहेको होला।
सायद हजुर
यो पलमा अब अन्त्यमा एउटा कुनै एउटा गीत सुनौँ न तपाईँबाट।
यो गीत चाहिँ मैले भर्खरै तमोर फिल्म्स युट्युब च्यानल मार्फत मैले सार्वजनिक गरेको छु। कतिपयले सुन्नु पनि भयो होला, तर फेरि पनि सुनिदिनु होला अथवा नसुनेकाले फेरि खोजेर सुनिदिनु होला। यात्रुङ झर्ना झरझर झर्ने बोलको गीत। यात्रुङ झर्ना झरझर झर्ने जिल्ला तेह्रथुम, यात्रुङ झर्ना झरझर झर्ने जिल्ला तेह्रथुम, लम्बु पिवा मेली ल्याउँछन् हजारौँ मुन्धुम, लम्बु पिवा मेली ल्याउँछन् हजारौँ मुन्धुम। धन्यवाद।
जस तपाईँको आवाज सुन्दाखेरि, तपाईँको जुन सारङ्गी रेड्नुहुन्छ होइन, जुन तपाईँको गायन शैली हेर्दाखेरि होइन, वास्तवमा म आफै पनि होइन एउटा साङ्गीतिक माहौलमा हराउँछु। तपाईँसँग यस्तो एउटा प्रतिभा छ, तपाईँ जस्तो प्रतिभासँग चाहिँ पाथिभरा च्यानलले कुराकानी गरिरहने मौका मिलेको छ होइन, यसको लागि धन्यवाद, खुसी लागिरहेको छ होइन। र अब हामी कार्यक्रमको अन्त्यतिरै छौँ।
हजुर
अब अन्त्यमा तपाईँको श्रीमतीले पुष्पाजी, पुष्पा बुहारीलाई चाहिँ के भन्न चाहनुहुन्छ कि उहाँ चाहिँ अब जीवनको यहाँसम्मको तपाईँको यात्रा छ, तपाईँले अझ धेरै अगाडि बढ्नु छ, छोराहरूको विवाह गर्नु छ होइन, बुहारी घरमा ल्याउनु छ होइन, र तपाईँले अझ प्रगति गर्नुपर्ने छ, श्रोता दर्शकले तपाईँबाट अझै ठुलो आशा गर्नुभएको छ।
हजुर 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 हजुर।
श्रीमतीले के भन्न चाहनुहुन्छ?
श्रीमतीलाई चाहिँ जुन अहिलेसम्मको साथ सपोर्ट छ, यो साथ सपोर्ट चाहिँ हामी बाजुन्जेलसम्म होइन रहिराखोस् भन्न चाहन्छु।
पुष्पा बुहारी, जस्तो सुमनजीले भन्नुभयो तपाईँको बारेमा होइन, हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा हाम्रो अहिलेको चर्चित गायक आनी याक्थुङमा पालाम गाएर सबैको मन जित्नु भएको छ, तपाईँको श्रीमान सुमन लिम्बूजीलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई म मेरो तर्फबाट चाहिँ अब सधैँ यसरी नै होइन अगाडि बढ्दै जानुहोस्, सबै श्रोता दर्शकहरूको मन जितेर होइन, त्यही भन्न चाहन्छु।
जस आज पाथिभरा च्यानलको स्टुडियोमा आएर तपाईँहरूसँग तपाईँको विगत, वर्तमान र आगामी आउने दिनहरूको बारेमा रमाइलो कुराकानी गरियो। मलाई लाग्छ हाम्रा आदरणीय श्रोता दर्शकहरूले पनि यो हाम्रो अन्तर्वार्ता हेरेर उहाँहरूले पनि रमाइलो लिनुभयो होला। साँच्चै नै रमाइलो माहौल भयो र सुमन लिम्बूजीले केही गीतहरू गाउनुभयो, तपाईँले आफ्ना केही कुरा राख्नुभयो होइन। तपाईँहरूको जिन्दगी यसरी हाँसीखेलो बितोस्, जस्तो तपाईँले आज यहाँ हाँसीखेलो कुराकानी गर्नुभयो, यसरी नै तपाईँहरूको दिनहरू हर पल हर क्षण सुखमय होस्। र व्यस्तताको बावजुद पाथिभरा च्यानललाई समय दिनुभयो, त्यसको लागि तपाईँहरू दुवैजनालाई हार्दिक धन्यवाद।
हाम्रो तर्फबाट पनि तपाईँहरूले आफ्नो अमूल्य समय दिएर धेरै पटक होइन, आज फेरि भनौँ धेरै पटक बोलाइदिनु भयो, त्यसको लागि पाथिभरा च्यानलका प्रोपाइटर सागर आदाङबा दाजुलाई धेरै धेरै नगेन भन्न चाहन्छु। र जाँदा जाँदै के भन्छु भने अहिलेसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा श्रोता दर्शकहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र श्रोता दर्शकहरू, हामीले केही कमी कमजोरीहरू, हामीले गल्ती बोलेको छ भने क्षमा गरिदिनु होला। र श्रोता दर्शकहरू हाँसिरहनु होला, खुसी रहनु होला, स्वस्थ रहनु होला भन्दै आजलाई चाहिँ हामी दुवैजना बिदा चाहन्छौँ। नमस्ते सेवारो।